उपहार हो प्रकृति। प्रकृतिले दिएको हावा, पानी र माटोमा रमाएर नै दुनियाँ चलिरहेको छ। प्रकृतिले रुँदा हाँस्न सिकाउँछ अनि बाँच्न पनि सिकाउँछ। जीवनमा प्रकृतिको देनलाई कहिल्यै कम मान्न सकिन्न। प्रकृतिको माया र साथ अनुपम हुन्छ मान्छेको लागि। तर प्रकृतिको आफ्नै नियम हुँदो रहेछ। कहिले मुसलधारे पानी पर्छ त कहिले चर्को घाम लाग्छ। सूर्य उदाउनु अनि अस्ताउनु, हावा चल्नु र कम हुनु सब यसकै नियम हुँदा रहेछन्। प्रसङ्ग जोडौँ विश्वव्यापी महामारी कोरोना भाइरसको। चीनबाट सुरु भएर विश्वलाई नै त्रसित बनाएको यो भाइरसबाट लाखौं संक्रमित भएका छन्। आज हजारौंको संख्यामा ज्यान गुमाएका छन्। अझै पनि यस रोग विरुद्धको भ्याक्सिन बन्न सकेको छैन। मानिसहरू आत्तिरहेका छन्। विश्लेषकहरूले पहिलो र दोस्रो विश्वयुद्ध जस्तै भयङ्कर भएकाले कोभिड-19 कोरोना भाइरसलाई तेस्रो विश्वयुद्धको रूपमा पनि हेरिसकेका छन्। ज्यान गुमाउनेहरूको परिवारमा मात्र होइन, हरेक मानिसहरूमा त्रास फैलिएको छ। यसको महामारीलाई मध्यनजर गर्दै नेपाल सरकारले पनि चैत 10 गते बेलुकी 6 बजेबाट देशभर लकडाउनको सूचना जारी गर्यो। दैनिक अत्यावश्यक पर्ने सामानहरू बोक्ने गाडी, एम्बुलेन्स र इमर्जेन्सीका साधन बाहेक अरू सबै यातायातका साधनहरूमा रोक लगाउनुका साथै सम्पूर्ण जनताहरूलाई घरमै वा सेल्फ क्वारेन्टाइनमा बसी रोगबाट बच्न र अरूलाई पनि बचाउनको लागि आदेश जारी गर्यो। यसबीचमा सरकारका आदेश नमान्ने र बाहिर हिँडडुल गर्नेलाई प्रहरीले लाठीचार्ज गर्नेदेखि विदेशबाट नेपाल आएका नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालकै बोर्डरमा अल्पत्र परेको खबरहरू पनि सुनिए। यो सत्य पनि हो। रोगबाट बच्नको लागि लकडाउनको आदेश जारी गरे पनि दिनभर काम गरेर पेट पाल्नेहरू अनि घरबारविहीन भएर सडकमा बस्नेहरूको जिम्मेवारी कसले लिन्छ? समयको खेल हो रहेछ। 2072 वैशाख 12 गतेको भूकम्पले धेरै नेपालीहरूलाई घर बाहिर लखेट्यो। अहिले ठिक 4 वर्षपछि प्रत्येक नेपालीहरूलाई घरभित्र थुन्यो। समयको खेल हो यो। कोरोनाको त्रासले विश्व धरापमा छ, विश्व अर्थतन्त्र धरापमा छ, विश्वको स्वास्थ्य स्थिति धरापमा छ। ठूला ठूला उद्योगहरू बन्द छन्। धुलो धुवाँ कम भएको छ, हल्ला कम भएको छ। प्रकृतिले फेरि एकपटक वर्षौं पहिलेको जस्तो स्वच्छ हुने अवसर पाएको छ। मानिसहरू पिँजडाभित्र छन्, चराचुरुङ्गी र जनावरहरू पिँजडा बाहिर बस्न पाएका छन्। जे होस्, हरेक विषयको सकारात्मक र नकारात्मक दुवै पक्ष हुन्छ र अन्त्यमा मान्छेले ठेस लागेपछि मात्र भगवान सम्झन्छ। भोकाहरूले गाँस पाउन सकुन्, घरबारविहीनले बास पाउन सकुन्, कोरोना संक्रमणको शङ्कामा रहेकाहरूले उचित व्यवस्थासहित उपचार गर्ने मौका पाउन सकुन्, ज्यान गुमाउनेहरूको स्वर्गमा बास होस्, शोक सन्तप्त परिवारलाई भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। जति सक्दो छिटो कोरोना विरुद्धको भ्याक्सिन बनोस्, पुरा विश्व कोरोनाको त्रासबाट मुक्त हुन सकोस्, फेरि कसैले कोरोनाकै कारणले ज्यान गुमाउन नपरोस्, लकडाउनको मारमा परेर कोही पनि भोको र परिवारविहीन हुन नपरोस्, कहिले नफर्कने गरी कोरोनालाई बिदाई गर्न सकियोस्। श्री पशुपतिनाथले सबैको रक्षा गरून्।